नमस्कार, ओके एलपिएससीबाट आज हामी नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। पार्ट 38 NHPC 128 है। सो अगाडि बढौँ। हजुरहरूले पिडिएफमा हाम्रो नोटहरू र एमसिक्यूहरू लिन सक्नुहुनेछ है। त्यसको लागि हजुरहरूले हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुपर्नेछ है। अगाडि जाऊँ। Question number 371. Question number 371. TB is transmitted through direct contact, droplet infection, contact with infected soil, none. के हुन्छ? सो एन्सर छमा है, answer is B, droplet infection. Okay, droplet इन्फेक्सनले अरू के के सर्छ? कमन कोल्ड सर्छ, मिजल सर्छ, डिप्थेरिया सर्छ है। यस्तै अगाडि जाऊँ। Question number 372. Chicken pox is dot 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 disease. Vehicle borne, vector borne, air borne, fomite borne. के हुन्छ? चिकन पक्स कुन डिजिज हो? Chicken pox is dot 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 disease. यसको लागि हजुरहरूले इपिडेमियोलोजी पढ्नुपर्छ हो नि है। सो एन्सर हेर्छौँ हामी। Answer is C, air borne. Okay, also air borne disease is TB, measles, pneumonia. Okay, यसमा पनि क्वेसन आयो भने एयर बोर्ने नै टिक लगाउने हो है। यस्तै अगाडि जान्छौँ अब क्वेसन नम्बर 373। अर्को कुरो, ठुलो क्वेसन हेरेर नडराउनु होला है। क्वेसन सजिलै हुन्छ, ठुलो क्वेसनहरू झन् हजुरहरूको लागि बुझाउने काम गर्छ हजुरहरूलाई है। Action taken prior to onset of disease which removes the possibility of that a disease will ever occur. अब यसमा तिनवटा पोइन्ट छ। एक्सन जुन लिन्छ डिजिजको स्टार्टिङमा जसले डिजिजलाई अकर हुन दिँदैन, त्यो कुन प्रिभेन्सन हो? प्राइमोडियल प्रिभेन्सन हो कि प्राइमरी प्रिभेन्सन हो कि सेकेन्ड्री प्रिभेन्सन हो कि टर्सियरी प्रिभेन्सन हो? कुन प्रिभेन्सन हो भन्ने कुरो हो हैन। सो अब एन्सर हेर्छौँ हामी। Answer is B, primary prevention हो। अब प्राइमरी प्रिभेन्सनमै हाम्रो हेल्थ एजुकेसन पर्छ, इन्भाइरोमेन्टल मोडिफिकेसन पर्छ, यस्तै यस्तै धेरै कुराहरू पर्छन्। बेसिक कन्सेप्ट लिनलाई एकचोटि हाम्रो टपिक भएको प्लेलिस्टमा गएर हेर्नुहोला। लेभल अफ प्रिभेन्सन हामीले छुट्टै नै पढाएको छौँ है। हजुरहरू त ज्ञानी हुनुहुन्छ नि होइन? ज्ञानी मान्छे त पढ्नु पर्यो, पढेर लाइसेन्स त झिक्नु पर्यो नि होइन है। म लोकसेवाको लागि कहिल्यै हजुरहरूलाई भनेको छैन है, तर लाइसेन्स चाहिँ हुनु पर्यो है, किनकि हामीले यो गरेको मात्र हजुरहरूको लाइसेन्सको लागि हो। ओके, यस्तै अब अगाडि जान्छौँ हामी। Question number 374. In typhoid fever which type of fever is seen? Remittent fever, step ladder pattern, intermittent अनि नन। के हुन्छ? हो, यो सबै पनि फिभरहरूको टाइपहरू हुन् अथवा प्याटर्न अफ फिभरहरू हुन्। यो प्याटर्न अफ फिभरले पनि थाहा पाइन्छ कि यो डिजिज हुन सक्छ भनेर है। मलेरियाको प्याटर्न छुट्टै हुन्छ, टाइफाइडको प्याटर्न छुट्टै हुन्छ है। यस्तै यस्तै केही डिजिजहरू हामीले अब यो खास गरी हामीले नै पढ्नुपर्ने हो, एचएहरूले नै पढ्नुपर्ने। किन? If you are in a village, हजुर, किनकि प्रायः जसो चाहिँ पढेपछि सरकारी जागिरकै लागि फाइट गर्ने हो। हजुरहरूसँग त त्यति ल्याबहरूको पनि व्यवस्था हुँदैन, किनकि हेल्थ पोस्टमा त ल्याब हुँदैन हो नि। अहिले कुनै कुनै ठाउँमा गाउँपालिकाले अथवा नगरपालिकाले राखेको छ, त्यो छुट्टै कुरो भयो, तर सरकारद्वारा एभाइलेबल हुँदैन ल्याब। ल्याब मात्र पिएचसीमा हुन्छ हो नि। त्यतिखेर त हजुरहरूले पत्ता लगाउनु पर्यो कि हो यो डिजिज हुन सक्छ भनेर। त्यसको लागि हजुरहरूको लागि यो pattern is very very important. Okay, just not for exam है, हजुरहरूको डेली लाइफमा पनि काम लाग्ने कुरो हो, बुझ्नुभयो? पढ्नु होला है आफैले। अब एन्सर हेरौँ। Answer is B, step ladder pattern in typhoid fever. Okay, so यस्तै अब अगाडि जाऊँ। Question number 375. All are the vector for Wuchereria bancrofti. Okay, W bancrofti भनेको Wuchereria bancrofti हो। एक्सेप्ट है, एक्सेप्ट यो पढ्नु होला है। क्वेसन पढ्दाखेरि जहिले पनि याद राख्ने, कम्प्लिट पढ्ने हो। के हुन्छ हजुर, क्वेसन कुनै कुनै यति ठुलो देखिन्छ कि त्यो पढ्दा पढ्दै त्यसको टिक लगाइदिनुहुन्छ, अनि पछि थाहा पाइन्छ कि लास्टमा त एक्सेप्ट थियो होइन, अनि एक्सेप्ट थियो, अनि त्यो हिसाबले त टिक लगाइएन, अनि त्यहाँपछि त रङ भइहाल्यो नि होइन र। यसरी यो सिम्पल सिम्पल मिस्टेकले हजुरहरूको 10वटा त क्वेसन यत्तिकै रङ गराउँछ, 5वटा त मिनिमम गराउँछ कि, त्यही भएर ध्यान दिनुपर्ने कुराहरू हुन् यो सबै है। सो अब के छ अप्सनमा हाम्रो? Culex, Anopheles, Aedes, Quinqueloculata. Oh my god यार, यो बोल्नै गाह्रो छ, प्रोनाउन्सिएसन अलि मिस्टेक भयो होला, त्यो हजुरहरूले विचार गर्नु होला है। एन्सर हेर्छौँ हामी। एन्सर is T, यही हुँदैन। के all are the vector for W bancrofti except. अब क्युलेक्स पनि हो, एनोफिलस पनि हो, एडिज पनि हो। ओके, मैले यसरी नै हजुरहरूलाई धेरै कुरा बुझाएको छु कि कजेटिभ एजेन्टकै केसमा के हुन्छ कि यसले त गराउँछ तर अरू अरूले पनि गराउन सक्छ। त्यतिखेर हजुरहरूलाई यहाँ चाहिँ यस्तो क्वेसनहरूमा त्यो काम लाग्छ है, त्यही भएर सबै पढ्नु होला। ओके, यस्तै अब अगाडि जाउँ। Question number 376. Which is the end host in JE? Human, mosquito, pigs, duck. So अब एन्सर हेर्छौँ हामी। Answer is A, human. Japanese encephalitis. Okay, को इन्ड होस्ट के हो त? ह्युमन हो है। यसरी यसरी बिस्तारै बिस्तारै पढ्दै जानुहोस्, हतार छैन। बुझ्दै जानुभयो भने एउटै क्वेसनमा चारवटा क्वेसन बुझ्न सक्नुहुन्छ है। ओके, सो अगाडि जाउँ। Question number 377. Most common cause of iron deficiency anemia is roundworm, hookworm, pinworm, dog tapeworm. के हुन्छ? एन्सर हेर्छौँ हामी। Answer is B, hookworm. Okay, so our next question, question number 378. 378. Best indicator of air pollution is SO2, CO2, smoke index, lichens. के हुन्छ answer? Best indicator for air pollution. यसरी यसरी अलिअलि बिस्तारै बिस्तारै जाम, राम्रै हुन्छ है। जे पनि एक्जाम होस् अथवा लोकसेवा होस् अथवा लाइसेन्स होस्, लोकसेवाको लागि मैले जति पनि भन्या हुन्छु नि यसमा, यो सबै लोकसेवाको लागि पनि इम्पोर्टेन्ट छ है। ओके, हामीले पढाउने टार्गेट गरेर हजुरको एनएचपिसी को लागि हो, but it's also important for Loksewa because question सोध्ने कहाँबाट हो कि उनीहरूले, यही त हो नि, टपिकदेखि लिएर कोर्सदेखि लिएर यही हो नि। त्यसमा अलिकति डिप जाला, त्यति त छ। अब त्योभन्दा बढी त के गर्छ र, होइन र? सो एन्सर हेर्छौँ हामी। Answer is A, SO2। Okay, यस्तै अगाडि जाउँ। Question number 379। Which of the following statement is not true regarding waste disposal? Garbage means processed food waste generated from kitchen. Solid waste in the cities is refuse. Most satisfactory method of refuse disposal is controlled tipping. Burial is a method of choice for rural community. So यो सबै मैले हजुरहरूको गोल्डन पोइन्ट्समा पढाएको छु, त्यहाँबाट हेर्नुहोला है। सो एन्सर हेर्छौँ हामी। Answer is D. Burial is a method of choice for rural community is not true regarding waste disposal. Okay, so अब हाम्रो last question, question number 380। Best method of diagnosing acute appendicitis is history, physical examination, barium meal, X-ray abdomen. So अब यो एक्सरे एब्डोमेनमा देखिँदैन है। अब या त हामीले हिस्ट्री हेर्नुपर्छ नत्र फिजिकल इक्जामिनेसनद्वारा हामीलाई थाहा पाइन्छ। ओके, सो एन्सर हेर्छौँ हामी। Answer is B, physical examination is best method of diagnosing acute appendicitis. Okay, so यति भन्दै अब हामी आजको लागि बिदा हुन्छौँ यो भिडियोको लागि है। अर्को हजुरहरूको एउटा अझै आउँछ आज है। धन्यवाद।